हामी कोभिडको यो महामारीका बीचमा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदैछौँ। यो पटकको प्रेस स्वतन्त्रता दिवस पनि हाम्रा लागि सुखद छैन। अहिले पनि पत्रकारहरूको भौतिक तथा पेसागत सुरक्षाको चुनौती कायम छ। पत्रकार महासंघ त्यही भौतिक तथा पेसागत सुरक्षाकै चुनौती सामना गर्न तयार भएर बसेको छ, त्यसमा लागिरहेको छ। त्यो सँगसँगै अकल्पनीय ढङ्गबाट आएको कोभिडले पारेको असरले नेपालको मात्र नभएर संसारकै पत्रकारितालाई एउटा रक्षात्मक अवस्थामा पुर्याएको छ, अत्यन्तै असुरक्षित र भयभीत अवस्थामा पुर्याएको छ। यस बीचमा पनि नेपालका सञ्चारकर्मीहरूले जनतालाई सुसूचित गर्ने, सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र गलत क्रियाकलापको आलोचना गर्ने कुरामा खरो उत्रिएका छन्। मलाई लाग्छ आजको दिनको महत्त्व यस्तै कामहरूको लागि अझ सशक्त ढङ्गबाट अगाडि बढ्ने प्रण गर्ने आजको दिन हो। त्यस कारणले गर्दाखेरि आजको दिनलाई हामीले एउटा नयाँ शक्तिका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि विशेष गरेर कोभिड र कोभिडभन्दा अगाडि पनि यो समस्या थियो। पत्रकारहरूलाई सञ्चार गृहहरूले आफ्नो पेसागत कर्मबाट निष्कासन गर्ने, काम गर्ने वातावरण नदिने र एउटा कोभिडलाई बहाना बनाएर सञ्चारकर्मीहरूलाई विस्थापित गर्ने जुन ट्रेन्ड देखिएको छ, त्यसका विरुद्ध पत्रकार महासंघ सशक्त ढङ्गबाट अगाडि बढेको छ र आगामी दिनमा कुनै कतै पनि सम्झौता नगरिकन शून्य सहनशीलतालाई अपनाएर पत्रकारहरूको श्रमको अधिकारका लागि पत्रकार महासंघ अझ बढी सशक्त ढङ्गबाट अगाडि बढ्छ।